हामीले अशोका भवन रङरोपणदेखि लिएर हामीले केन्द्रीय कार्यालय प्रयोजनको लागि डस्टबिन लगायत योभन्दा अगाडि 2 साल हामीले सुपारीकै बिरुवा लगभग 500 थान रोपिसकेका छौँ र यसपालि चाहिँ सौजन्य दाता अभियानबाट हामीले 300 बिरुवा, 300 भन्दा पनि प्लस भइसक्यो।
हेलो, welcome back छ मेरो च्यानल लेख अफिसियलमा। आज चाहिँ म धिमाल जाति विकास केन्द्र नेपाल धिमाल जातिको परियोजना स्थलमा आएको छु। यहाँ चाहिँ बृहत वृक्षारोपण सुपारी रोप्ने कार्यक्रम भइरहेछ। यो चाहिँ सचेत धिमाल युवा समूहद्वारा चाहिँ यसलाई चाहिँ कार्यक्रम गरिएको छ आज। यो पुरा रोपाइँ हुँदैछ एकदम बृहत तरिकाले। सबै यो एरिया सबै यो परसम्म परैसम्म हो। यहाँबाट सुरु भएको छ अनि यता सबै हो भने पर त्यो भवनसम्म हो, परियोजना स्थलको भवनसम्म हो। अनि यता पनि लाने होला सायद। यहाँ चाहिँ हाम्रो महाराज स्थानसम्म चाहिँ बाटो निर्माण हुँदैछ अहिले। यहाँ ब्लक लाइन छ सायद, बाटोको ब्लक लाइन छ यहाँ ट्याक्कै महाराज स्थानसम्म पुग्ने गरी ब्लकहरू उता राखिएको छ। यता यसरी लाइन कोरेर लगाइएको छ। यो बढ्यो भने चाहिँ एकदम सुन्दर देखिन्छ। यो 1 2 3 4 5 6 7 ए परैसम्म वालैसम्म हुने रहेछ। यो वालसम्म नै यसको वृक्षारोपण कार्यक्रम चाहिँ हुन्छ, तर आज सक्छ सक्दैन। ल, के सोल्टी सक्यो वृक्षारोपण?
सकिने सकिने लाग्यो, अब अलिकति छँदैछ।
अलिअलि छ होइन?
हजुर, अलिअलि छ।
त्यो खाल्टो खन्ने छैन होला?
अब खाल्टो खन्ने, अब फेरि अब रोप्ने।
कति बजीसम्म रोप्नुहुन्छ?
अब लाग्छ होला नि अझै घन्टा लाग्छ होला अझै।
1-1.5 घन्टा लाग्छ। ल,
हाम्रो यो बिरुवा दाता गर्नुहुने सम्पूर्ण
ए अँ
मित्रहरूलाई म खदाले
यहाँ हाम्रो प्रमुख अतिथिज्यूको हातबाट
हार्दिक आग्रह गर्न चाहन्छु। म सरस्वती नाम वाचन गर्छु, खदाले सम्मान जनाइदिनुको लागि आग्रह गर्दै। त्यसै गरी श्री राजेन्द्र धिमाल बिरुवा
लगाउँ, सकिहाल्नुपर्छ।
यसै गरी जनाइदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु। भन्दै आजको यस कार्यक्रमको औचित्य बारेमा
ल हुन्छ।
उपस्थित सम्पूर्णलाई, अध्यक्षज्यू लगायत सम्पूर्णलाई खदाले सम्मान जनाइदिनुको लागि म कोषाध्यक्ष रोमान्सी दिदीलाई आग्रह गर्न चाहन्छु। यस बिरुवा वृक्षारोपण कार्यक्रमको औचित्यबारे म आजका अध्यक्ष र सचेत धिमाल युवा समाजका संयोजक आदरणीय हरिलाल धिमालज्यूलाई म प्रश्न पारिदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो आजको कार्यक्रम सञ्चालकज्यू मणिराज धिमालज्यू। त्यसै गरिकन आज यस कार्यक्रमलाई सफल पार्नुहुन हाम्रो प्रमुख आतिथ्यका भूमिका केन्द्रका
मलाई पर्दैन होला हौ। ल, मलाई पनि आयो है।
सहसचिवज्यू केदार धिमालज्यू, महासचिवज्यू हाम्रो मातृका धिमालज्यू लगायत हाम्रो अजय धिमालज्यू लगायत सम्पूर्ण जातीय संस्था पदाधिकारीज्यूहरू लगायत हाम्रो यस सौजन्य हाम्रा दाताहरू जसले चाहिँ अब यो हाम्रो अभियानलाई, यो तपाईँको सौजन्य दाता अभियान 2081 लाई सार्थकता बनाउनु हुन उहाँहरूले विश्वास गरी साथ समर्थन अनि सहयोग गरी आजको यस दिन लाई सफल पार्नु भएको छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। लगायत यस सचेत धिमाल युवा समाजका सदस्यज्यूहरू सम्पूर्णमा म सचेत धिमाल युवा समाजको परिवारको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट यहाँलाई स्वागत तथा न्यानो अभिवादन सेउपाखा धुम्चका। विशेष गरी हामीले यो
यता चाहिँ बाटो एकदम मजाले सुरु हुँदैछ। यो चट्ट हाम्रो महाराज थानसम्म पुग्ने बाटो यो ब्लक सहितको हुन्छ।
यो रङ्गिन चाहिँ होइन है क्या यो ब्लग।
बोट बिरुवा बिना पृथ्वी बाँच्दैन भन्ने यो अभियान छ, यो सकारात्मक अभियान छ र यो अभियान सबैले गर्नु जरुरी छ र पक्कै
अब लु सबैले आफ्नो आफ्नो ठाउँमा रोप्नु ल।
प्रक्रिया पुग्यो कि अब जता जता रोप्दा पनि हुन्छ है।
यो आज सचेत धिमाल युवा समूहद्वारा चाहिँ गरेको प्रोग्राम चाहिँ एकदम सम्मानयोग्य नै छ।
सबैको फोटो खिचेर लगाउँ। महासचिवको अब यो यही उमेरमा यस्तो छ भने कहाँ हुन्छ?
यस्ता खालका प्रोग्रामहरू चाहिँ हाम्रो समुदायमा अलिक कमै हुने गर्दछ।
तपाईँ खिचेको हुन्छ हाम्रो
अहिले चाहिँ यो जे होस् यो राम्रो सम्मानजनक प्रोग्राम नै ल्याएको हो, किनभने यस परियोजना स्थलमा हाम्रो निम्ति चाहिँ यो हाम्रो आवाज बुलन्द गर्ने ठाउँ यही परियोजना स्थल सीमित छ, किनभने हामी सीमित ठाउँमा बसेका छौँ र सीमित एरिया मात्रै छ।
यता चाहिँ हाम्रो सचिवज्यूको बहिनी यता सबैको निकाल्नु पर्यो नि त।
हाम्रो कुनै पनि अर्को ठाउँहरू त्यति मात्रामा फैलिएको छैन। एउटा यही एकमात्र ठाउँ 10 बिघे धिमाल परियोजना स्थल केन्द्रीय कार्यालय।
यो चाहिँ बृहत
अब यही ठाउँबाट चाहिँ हामीले आफ्नो आवाजहरूलाई चाहिँ बुलन्द गर्न सक्छौँ।
वृक्षारोपण कार्यक्रम हुँदैछ।
जुन यो प्रोग्राम गरिरहेछ यो चाहिँ एकदम सम्मान योग्य नै लाग्छ मलाई चाहिँ, किनभने अहिले चाहिँ जे होस् एउटा समूह बनेको रहेछ सचेत धिमाल युवा समूह भनेर।
भटाभट यो झारले अलिकति यसलाई डिस्टर्ब गर्छ कि गर्दैन हौ बढ्नु
उहाँहरूले चाहिँ यो सबैलाई जे जागरुक गराउने खालको प्रोग्रामहरू उहाँहरूले चाहिँ ल्याउने बाचा गर्नुभएको रहेछ।
यसलाई पनि सफा गर्नुपर्छ।
आज चाहिँ यो सुपारी रोप्ने प्रोग्राम गर्नुभएको छ, जुन यो एकदम राम्रो छ। 300 भन्दा बढी बिरुवाहरू उहाँहरूले रोपिसक्नु भएको छ। अझै पनि अरू प्रोग्रामहरू ल्याउँदै हुनुहुन्छ भने यो चाहिँ एकदम नै राम्रो लाग्यो मलाई चाहिँ। ल त गाइस, म चाहिँ लागेँ यो वृक्षारोपणबाट बिदा लियो अरे। अब चट्ट दोकान खोल्ने बेला पनि भयो, अनि अब दोकान खोल्ने आज सहभागिता भयो, त्यही नै ठुलो कुरा हो। हाम्रो भवन चाहिँ यही नै हो, धिमाल जाति विकास केन्द्रको भवन यस्तो छ है। यहाँ स्पष्टै लेखेको छ धिमाल जाति विकास केन्द्र केन्द्रीय कार्यालय। यो स्टेज हो, अस्ति मेलामा पनि देखाएको थिएँ मैले यो स्टेजलाई, यति राम्रो छ। यहाँ चाहिँ ग्राउन्ड, फुटबल ग्राउन्ड पनि बनाइँदैछ यहाँ, तर बिचबिचमा रुख छ, अलिकति अप्ठ्यारै छ यो रुख। सरकारी रुख पनि काट्न अलिक अप्ठ्यारै हुँदो रहेछ, नमिल्ने रहेछ। त्यो बिस्तारै यसको लागि मिलाउँछ होला सायद। यो भवन चाहिँ यहाँबाट चाहिँ मजाले देखिन्छ। अस्ति मेलाको ब्यानरहरू अझै पनि उगाएको छैन। श्री जात जात्री समापन कार्यक्रम 2081 को। चट्टै म चाहिँ लागेँ, म चाहिँ लाग्छु अब। साथीहरूलाई बिदा मागिसकेँ मैले। ल आजलाई यति नै, यहीँबाट नै म स्टप गर्न चाहन्छु आजको ब्लग, छोटो ब्लग हुनेछ। ल त नेक्स्ट ब्लगको लागि चाहिँ वेट गरेर हेरिदिनु होला, माया गरिदिनु होला।